आज यो म्याग्दीको पश्चिम एरिया होइन, दरबाङ अनि दरबाङदेखि वरिपरिको एक दुईवटा गाउँहरू घुम्न भनेर चाहिँ निस्किरहेछौँ यहाँ घरबाट। यहाँ बेनदेखि प्रेम दाई आउनुभयो, म चाहिँ माथि घरबाट झरेको थिएँ, सिमलचौर भेट भएर अगाडि बढिरहेको छौँ। हेर्दै जाउँ अगाडि चाहिँ अहिले कस्तो कस्तो हुन्छ होइन। बाटो चाहिँ बवाल छ यहाँ अगाडि। अब बाबेचौरसम्मलाई, बाबेचौरदेखि अगाडि चाहिँ कस्तो छ भन्ने कुरा थाहा छैन। अन्दाज हुँदै हिँडिरहेको छौँ कि आज चाहिँ हामी विदाउट एनी डेस्टिनेसन होइन, जहाँ गइएला गइएला भन्ने हिसाबले। ल हामी चाहिँ ठ्याक्क बाबेचौर बजार आइपुग्न आँट्यो है। यो चाहिँ बाबेचौर बजार है, हाम्रो मङ्गला गाउँपालिकाको केन्द्र हो। हाम्रो पनि वडा कार्यालय यहीँ हो है। हामी पनि मङ्गला वडा नम्बर 2 मा पर्छ मेरो चाहिँ, अनि हाम्रो वडा कार्यालय यहीँ पर्छ। पहिला बाबेचौर गाविस हुँदाखेरि पनि हाम्रो गाउँ विकास समितिको कार्यालय यहीँ थियो र अहिले गाउँपालिका भइसकेपछि पनि हाम्रो चाहिँ यहीँ छ। सबैको यो अफिसियल डकुमेन्टको कामकाजको लागि चाहिँ हामी यहीँ आउनुपर्ने हुन्छ। यो चाहिँ बाबेचौरको पहिरो है, डेन्जर पहिरो हो। अहिले चाहिँ रोकिएको रहेछ यो पहिरो। म्याग्दी खोला क्या बाबा, म्याग्दी खोला बगिआयो गुर्जाखानीबाट। ए ट्र्याक्टरले किन यस्तो मचाउँछ र यहाँ गाउँघरतिर त यो ट्र्याक्टर त हिरो हो कि, अफरोड किङ रे अझ। यहाँ चाहिँ हाइड्रो पावरको टनेल रहेछ है, दरबाङ म्याग्दी जलविद्युत आयोजना। म्याग्दीको सदरमुकाम बेनी पछिको दोस्रो ठुलो बजार हो यहाँ यो दरबाङ बजार चाहिँ। यहाँ यत्रो ग्यारेज पनि रहेछ। ल लाग्यो यो चाहिँ हामी चाहिँ अब दरबाङ बजारबाट धारापानीतिर लाग्यो। धारापानी हुँदै ताकमसम्म पुगेर आइन्छ होला आज हामी। घुम्ती घुम्ती रहेछ नि त एमआरपी ब्रो तिम्रो गाउँ जाने बाटो चाहिँ। अब 5 किलोमिटर छ यहाँबाट धारापानी पुग्नलाई। एकपटक एमआरपीले 17 लाखको पुल कि के भन्थ्यो, यही पुल हो क्या जस्तो लाग्यो क्या मलाई। यही पुल होला सायद। खोला चाहिँ के खोला हो, एकदम दामी खोला रहेछ। यहाँबाट मस्त पानी आइरहेको छ। सट्ट घाम चाहिँ अगाडिबाट आइरहेको छ। लगभग यो एरियामा सनसेट हुने बेला भइसक्यो जस्तो छ। कस्तो डेन्जर हो यार, माथि चाहिँ पुरा पर होइन, मुनिपट्टि चाहिँ बाटो यो चाहिँ ढलान गरिदिएको भएर यसो जे होस् हेर्दाखेरि चाहिँ राम्रो भइरहेको रहेछ बाटो। अलिकति यो माथिबाट खसेको ढुङ्गाहरू सफा गर्नुपर्ने रहेछ। अलराइट, हामी चाहिँ यति बेला यो मच्छिम भन्ने ठाउँमा छौँ। दरबाङ हुँदै धारापानी, ताकम, त्यसपछि खिबाङ हुँदै मच्छिम गाउँमा आइपुगेको छौँ। यो चाहिँ मच्छिम गाउँ मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। एकदम राम्रो गाउँ रहेको छ, तर यो झन्डा चाहिँ उल्टो मुख हालिदिएको रहेछ। यही हो मुना गाउँ, फलिया गाउँ हो यो। Well, good morning from Phaliya गाउँ म्याग्दी है। यो धौलागिरी गाउँपालिकाको फलिया गाउँ भन्ने ठाउँमा छौँ हामी चाहिँ। अहिले बिहानमा यहाँबाट चाहिँ उठ्यौँ र अगाडिको भ्यू चाहिँ यस्तो छ है। हिजो चाहिँ हामी राति साँझमा आएको हुनाले तैपनि हामी धेरै बेर रोकेनौँ, त्यो भएर चाहिँ यो ठाउँलाई चाहिँ त्यति धेरै एक्सप्लोर गर्न पाएन। क्या अमेजिङ भ्यू छ नि होइन। यो गाउँ चाहिँ यति मन पऱ्यो। यहाँनिर माथि यो डिलमा, यहाँ ठ्याक्कै यो डिलमा चाहिँ एउटा गाउँ छ कि मुना भन्ने गाउँ छ, त्यो मुना डाँडा गाउँ हो कि के गाउँ हो। हामी चाहिँ त्योभन्दा नि परको डिल, यो धुरीभन्दा नि परको धुरी लुलाङ भन्ने ठाउँमा पुगेर आएको हिजो राति। म चाहिँ तातो पानी पिउनलाई झरिसकेको छु। हाम्रो प्रेम दाई बेडबाट रेडी भएर झर्दै हुनुहुन्छ। यो चाहिँ होटल है, हामी बसेको होटल।
यो होटलको चाहिँ एकदम दामी सेवा सुविधा रहेछ। मुना यो फलिया गाउँ भन्ने ठाउँमा यस्तो बवाल होटल रहेछ है। म चाहिँ राइट ह्यान्डले खेल्छु है। ल ल जित्दिएँ कि मैले। ओए आयो त अनि। दुई भुमरे छ अरे। के हुन्छ दुई भुमरे भयो भने? के रे दुईटा स्वास्नी लिने?
दुईटा सासनी लिने।
कसले? यो बाबुले? खै यता आउँदा हेर, खै उता फर्क्यो त।
यो र
अँ खै खै अँ त है, एउटा दुईटा
एउटा लिइसकेको छ स्वास्नी।
दुईटा दुईटा भुमरे रहेछ नि।
उराने र उरान्न पो,
फेरि फेरि उराउ त हेरौँ रे।
हिजोको पखेटा नै छैन नि त, कसरी उराने र?
ल र भाँच लाग्यो तिमीहरूले।
रौँ छैन नि त, रौँ
अँ पखेटा रम चाहियो के रे?
गमला थुक्लाएर हुन्न, यहाँको रौँ उकाएर लो त आँसी छैन।
तिम्रो रम काम है। अहिले चाहिँ हामी ठ्याक्क मुदी गाउँमा छौँ। मुदी गाउँको यता एन्ड पोइन्टतिर छौँ हामी। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मुदी गाउँ है। जस यता आएको मेसोमा चाहिँ यहाँ पनि घुमिदिउँ न त भनेर हामीले पारी फलिया गाउँमा बाइक राखेर अनि सरी ब्यागहरू राखेर एउटा मात्र बाइक लिएर आएको थियौँ। एकदमै राम्रो गाउँ रहेछ यहाँ। अब यहाँ ड्रोन फ्लाइट हुँदैछ है। यहाँ यो बाबुहरूले कर गर्यो कि, अनि त्यही भएर फेरि ड्रोन उडाउनु लाग्यो। यो कुन गाउँ हो रे?
मुदी गाउँ।
कुन गाउँपालिका हो? धौलागिरी। कति नम्बर वडा हो त?
4।
4 हो। ल धौलागिरी गाउँपालिका वडा नम्बर 4 मुदीको ठिटाहरू है। हो, एउटा गीत गाउदिन्छौ?
हो।
ल कुन गीत आउँछ तिमीहरूलाई भन त। यहाँबाट यहाँ यहाँ।
मेरो माया छोडेर कहाँ जाउँला, कागो सानो कागर
सही हो, यता हेरेर गाउँ।
जिन्दगीको मूलबाटै बोलियो, माली गाईलाई बाटेको चामला, मेरो माया छोडेर कहाँ जाउँला।
ओहो ओए तल पो कोपियो यार, अलि माथि हान्नु पर्दो रहेछ। जान्ने हाने लक्ष्मण दाइ हानौ है। त्यहाँ खोल जान्छ है मेरो अब। ल हेर्नु त दामी खोल लागेछ यहाँ। यो ओ कस्तो डाक्क ठोकिएको आवाज आएर हानिराखेको मान्छेहरूको। ओ यो चाहिँ मिस भयो। ल लक्ष्मण दाईको है। ओए पुगेन क्या दाइ। अब चाहिँ हामी यहाँ मोदी गाउँबाट निस्किनुपर्छ। ल सबैजना बाई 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 गर त। म्याग्दीको यो पश्चिम एरियाको गाउँहरू चाहिँ एकदम राम्रो राम्रो रहेछ। उता हाम्रोतिरको गाउँ चाहिँ अलिकति नमिलेको के नमिलेको छ होइन। अनि यो साइडको गाउँहरू चाहिँ एकै ठाउँमा मिलेर बसेको के।
कुचुप्प कुचुप्प ठाउँ ठाउँमा होइन। यो सिवाङ भयो, त्यहाँ परको चाहिँ ताकम भयो। यो सिवाङको हेम मावि भन्ने स्कुल है। यो स्कुल पनि राम्रो रहेछ। यहाँ कोदोबारी हेर्नु दायाँ बायाँ सट्ट कस्तो राम्रो कोदो हुँदो रहेछ। यहाँ चाहिँ कोदो खेती चाहिँ बबाल हुँदो रहेछ, बबाल। अनि यो यस्तो माथिसम्म पनि यस्तो ठुलो ठुलो बसहरू चल्ने भनेपछि त बाटो चाहिँ राम्रो हो कि यहाँको हाम्रो गाउँको कम्पेरिजनमा। ल हामी चाहिँ ताकम आइपुग्यो है। ताकममा धान पाकिरहेको छ, यहाँ धान उठाउने यस्तो चटारो छ है। मस्त रातो धान हुँदो रहेछ। धान चाहिँ राम्रो फल्दो रहेछ यो साइडमा, धान कोदो अनि खेतीपाती गर्नका लागि एकदम राम्रो खालको माटो भएको जग्गा रहेछ कि यहाँ। बाटोको माटो हेर्दाखेरि पनि थाहा हुन्छ नि त कस्तो माटो छ भन्ने कुरा। कत्रो भारी बोकेको तिमीले आमा? ए ठुलो डोकोभरि बोक्नु सक्छौ? हँ, सक्दैनौ। It's energy drink time. यो बाटो माथि कोर्टमा जान्छ, कोर्ट मन्दिरमा जान्छ। कति मिनट जति लाग्छ?
जान्छ र दाइ?
हामी चाहिँ ताकम कोट मन्दिर जान खोज्या हो खासमा, तर यो बाटो छ कि छैन एकदम कन्फ्युजन भइरह। माथि नै हामी झरेको सिवाङबाट चाहिँ छ रहेछ, त्यो बाटो चाहिँ हामी जानुपर्ने गल्ती गरियो। ताकम माध्यमिक विद्यालय, यहाँ चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको पढाइ हुँदो रहेछ। ल यहीँसम्म होला होइन बाइक आउनु त। आइयो हौ आइयो, ताकम कोटमा आइयो। स्वर्गीय श्री खड्गबहादुर खत्रीको स्मृतिमा निर्मित प्रवेशद्वार है। ल प्रवेश गरियो। हावा पनि मिठो चलिरहेको छ। फाइनल्ली ताकम कोट मन्दिरमा आइपुग्यो। हिमालहरू ल अघि हामीले माथि देखेको हिमालहरू पनि पुरै देखिँदो रहेछ। गुर्जा हिमाल अनि अझै यता चाहिँ धौलागिरी हिमाल। सो यो ठाउँ चाहिँ बवाल होला। हामीहरू घर हिँडेको मान्छे पनि फर्की फर्की आइरहेछौँ कि ताकम आइसकेपछि ताकमको कोट मन्दिर नघुमेपछि ताकम आएको के अर्थ होइन। त्यो भएर हामी आइयो। यस्तो बवाल ठाउँ रहेछ कि कुरै गर्न नगरौँ ल। यतापट्टि यस्तो राम्रो वन छ अनि हो त्यहाँ चाहिँ तोरीबारी छ। यहाँ फोहोरहरू जलाइएको रहेछ, अलिअलि धुवाँ उडिरहेको छ। यहाँ अस्तिको मेलामा जलाइएको होला सायद। ल हेरौँ, यो हो नि त कोट मन्दिर भनेको। कति धेरै लगानी गरेको छ कि यहाँ। आम्मामामामा, क्या पिसफुल छ इन्भाइरोमेन्ट। गाउँदेखि माथि आएर यस्तो ठाउँमा चाहिँ यो चाहिँ खतरा लाग्यो। ल हेर्नु त यहाँ यो काटेर अनि राँगालाई बोकालाई चाहिँ यहाँ वरिपरि घुमाएको होला। यस्तो रगतै रगत छ। आम्मामामा, कतिवटा काटेको होला यो ठाउँमा, एटलिस्ट 10-20वटा काटे जस्तो छ रगतहरू देख्दाखेरि। ए भोत्लाहरू पनि रहेछ यहाँ चाहिँ। यहाँ कति धेरै दियोहरू बलेको थियो होला है। त्यो बलेको बेला खिच्न पाएको भए कस्तो राम्रो देखिन्थ्यो होला।
ढुङ्गा त सट्ट उठ्यो, धाप त्यही हो।
आम्मामा हो।
यो धापबाट उता मुख फाल्ने हो। खै त ढुङ्गा, खै त ढुङ्गा, ठेलो खै त।
के ढुङ्गा 8 किलो।
कसले जितेको बुवा यसपालि?
अशोक खत्री।
अशोक खत्री।
अशोक खत्री आफै अध्यक्षले हानेको।
अशोक खत्री भन्ने यहाँको ताकमको चाहिँ वडा अध्यक्ष।
अशोक खत्रीले चाहिँ पोहोर 80 सालमा पनि जित्यो, अहिले 81 सालमा पनि जित्यो।
हो,
अब उसको उही नेता छ, उही नेताले हानेको थियो होला, उसैले जितेको।
8 किलो यहाँबाट
माल नै हो त वडा अध्यक्ष। हजुर
8 किलो वहाँबाट यहाँ पुऱ्याउनु त धेरै छ।
हो नि, हो 8
नर्मल्ली चाहिँ यहाँ हाल्दो रहेछन् कि सबैले यहाँ पुऱ्याउँदो रहेछन्,
हो।
आफै नेता भएको छ, आफै हाने।
ल्याउँदै आफै यहाँभरि पुऱ्याउँदो रहेछन्।
यहाँ थोरै हान्नेले त हेर्नु नि त, यहाँसम्म नि हानिरह कि पुरा डोबहरू, यो ठेलो हानेको डोब सबभन्दा चाहिँ बढी हान्ने मालको डोब चाहिँ यहाँ रहेछ।
यहाँ रहेछ।
यी कत्रो ठुलो गहिरो खाल्डो परेको यहाँ त यार, यत्रो खाल्डो परेको त।
पहिलाको त 6 किलो हो, 6 किलो पुरानो हो।
6 किलो, 6 किलोको ठेलो यो बान्नो कटायो है।
बान्नु त फेट गयो नि यार। आमामा, एक चोट यहाँ आयो भने अर्को चोट त चट्टै बान्नु काट्ने भयो नि त। यहाँ आउँदाखेरि नहानौँ नहानौँ भयो भन्दाखेरि मालले मान्ने भयो, म फालेरै छोड्छु भन्ने।
त्यहाँबाट बान्नो काट्यो भने के गर्नु त, खोज्न को जान्छ त यहाँदेखि तल?
अनि बान्नु काटेर गयो ऊ त तल खोलामा गएर, अनि उनी चाहिँ खोलामा चप्पल लिएर त्यहाँ त गएर अलि अलि चोहो ठाउँमा गएर बस्या हुने।
हो,
यहाँ त 9 बाजा लिएर पुजारी अनि बजाउनेहरू अरू अरू मान्छेहरू सबै झारा लाएर जाने। त त्यो कहाँ गएर बसिया हुन्छ त्यो पुजारीलाई थाहा हुन्छ।
माल
त्यो ऊ ठेलो।
ठेलो, ए
अनि त्यो चाहिँ हिममै आएर बसिया हुन्छ नि, हिममै छन् भनेर त्यहीमै गए त्यहीमै भेटिने।
ठेलो पुजारीले त्यस्तो थाहा पाउँछन् है।
पुजारीले थाहा पाउँछन् त्यहाँ। त्यहाँ त त्यो ठेलो उचालेर अनि डोलामा हालेर त बाजा बजाउँदै बजाउँदै ल्याउने हो।
हो।
ल्याएर अन्त बल्ल लग पार्ने।
अनि यहाँ राङ्गो काटे अस्ति कति कति लाख कति हजार बोलेर काटे त काट्ने मान्छे?
यहाँ त ए बढाउ भनेको 1000 हो।
बढी बढाउमा काटे होला नि, कति हजारमा काटे?
1000 भनेपछि अब 2500, 3000, 4000, 5000, त्यो त कति 2 वर्ष 3 वर्ष लामो।
ए हो र, कति महिनाको राङ्गो काटे? हो र, राखुमा त 2 लाख 3 लाख 4,71,000, राखुमा 4,71,000मा राङ्गो काटेको।
4,71,000मा।
त्यति तिरेर
कहाँ कहाँ हो यो राखु?
राखु।
ओहो, 4,71,000 त्यति बोलेर काट्यो।
4,71,000 त्यति बोलेर काटे।
बाबा, हाम्रो त यहाँ त त्यस्तै बोल्दैनन् पो, बोल्दैनन् पो हाम्रो त यहाँ त।
यहाँ बोल्दैनन्।
अब त बढी बोलेको 5000 6000 भन्दा बोल्दैनन् पो यहाँ त।
ए हो र,
यहाँ आएर राउँ काट्नु इच्छा छ भने यहाँ आएर काट्नु पाइन्छ, बोल्नु पाइन्छ।
हो, बाहिरकोले पनि पाउँछन्।
अनि ठेलोमा नाम दर्ता गर्नु 500 लिन्छ 1 2 3 चोटि हानेको।
ए 3 चोटि हान्न पाइन्छ?
3 चोटि हान्न पाइन्छ।
3 चोटिमा जति बेला धेरै हान्यो त्यही हो। ए
तिनचोटि भनौँ 500 1000 आफूले कति
शुल्क दिने हो।
बोल्नुमा लाग्छ होइन। बोल्यो, नाम दर्ता गर्यो, त्यहाँबाट हान्यो।
भनेपछि
10 चोटि हान्नु भने पनि पाइयो।
यो ठाउँको माल अशोक खत्री। ठिक ठिक,
अशोक खत्री यहाँ माल हुन लागेको धेरै वर्ष भयो, धेरै वर्ष भयो।
धेरै वर्ष भयो। हो,